सेतेले इमान्दार हुन सिक्यो। सेते एउटा ठूलो घरमा बस्थ्यो। सेते विशेष जातको ठूलो कुकुर थियो। अर्को सानो कुकुर खैरे पनि त्यही घरमा बस्थ्यो। जयले सेते र खैरे दुवैको हेरचाह गर्थे। उनी दुवैलाई हरेक दिन मिठो हाड चपाउन दिन्थे। सेतेलाई रसिलो हाड चपाउन खुब मन पर्थ्यो। ऊ हाड लिएर बगैँचाको ठूलो रुखमुनि जान्थ्यो। त्यहाँ बस्थ्यो र भुइँ खोस्रन्थ्यो। आहा, कति मिठो! खैरे हाड खाँदैनथ्यो र पछि खानको लागि छेउमा राख्थ्यो। सेतेले यो सबै याद गरिरहेको थियो। एक दिन सेतेले एउटा जुक्ति निकाल्यो। आफ्नो भागको हाड खाइसक्ने र खैरेको भाग चोर्ने। खैरे मेरो सबैभन्दा मिल्ने साथी हो। ऊ सानो र राम्रो छ। उसलाई खासै ठूलो हाड चपाउन आवश्यक पनि छैन, सेतेले मनमनै भन्यो। सेतेले खैरेको हाड चोर्यो अनि आफ्नो भागको भन्दा पनि मज्जाले चपाउन थाल्यो, कुरुम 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 गर्दै। सेतेले हाड चोरेको खैरेलाई पनि थाहा थियो। खैरे दुखी भयो, तर उसले जयलाई भनेन, किनभने सेते उसको साथी थियो। खैरेलाई कचौरामा दुध दिएको पनि सेतेले थाहा पायो। आफ्नै जत्रो कचौरामा खैरेलाई दुध दिएकोमा सेतेलाई लोभ लाग्यो। सेतेले सोच्यो, मेरो जति नै दुध त खैरेलाई नचाहिनु पर्ने हो। म त ठूलो छु नि, मैले खैरेले भन्दा धेरै हाड र धेरै दुध खानुपर्छ। उसले खैरेको कचौराको आधा दुध खाइदियो। खैरेले आधा कचौरा दुधमा नै चित्त बुझायो। ऊ सेतेलाई धेरै माया गर्थ्यो। सेतेको बानी बिग्रियो। उसले फेरि मासु पसलबाट हाड चोर्ने विचार गर्यो। साँझमा मासु पसले बाहिर निस्कन्थे। सेतेले त्यही बेला हाड चोर्ने योजना बनायो। पहिलो दिन उसले एउटा हाड चोर्यो। उसको आँट बढ्यो। अर्को दिन दुईवटा हाड चोर्यो। सेते दिनका दिन सुर्रिँदै गयो। उसले धेरै हाड चोर्यो। उसले सबै हाड खाइसकेन अनि हाड रुखमुनि लुकाएर राख्न थाल्यो। एक दिन जयले भने, अब तिमीहरूले हाड खान नपाउने भयो। हाड ल्याउने मासु पसल नै बन्द भयो। खै कसले हाड चोरेर हैरान पार्यो रे। सेते निराश भयो। ऊ रोटी खाँदैनथ्यो। खैरेलाई थाहा थियो त्यो चोर सेते नै हो। अब सेतेले साँचो कुरा बताउने निश्चय गर्यो। उसले जयको कमिज तान्यो। के भयो सेते? जयले सोध्यो। सेतेले जयलाई रुखमुनि लग्यो। उसले माटो खोस्रियो। त्यहाँ हाड देखिए। जयले कुरा बुझ्यो। हैट सेते, तैँले पो चोरेको हाड? तैँले गल्ती गरिस्। सेतेले लाजले टाउको निहुरायो। अब पसले काकासँग माफी माग है त, जयले भने। सेतेले टाउको हल्लाएर स्वीकृति जनायो। सेतेले पसले काकालाई चाट्यो अनि खुट्टामा लुटपुरिँदै माफी माग्यो। पसले काकाको रिस हरायो। सेतेलाई उनले माफी दिए। सेते अब इमान्दार भयो।